संसदमा विरलै देखिने दृश्य आज देखियो। संसद सामान्यतया संसद जहिले पनि सत्तापक्षले संसद चलाउन चाहन्छ, प्रतिपक्षले आफ्नो कुरा राख्न चाहन्छ। तर आज के हो भने संसद सुरु भएर मुख्य प्रतिपक्षी दलको सांसद माननीय श्री ज्वाला शाहलाई सभामुखले बोल्न समय दिनासाथ सत्तापक्षका सबै सांसदहरू उठेर उहाँलाई बोलेको कुरा नसुन्ने गरी हल्ला गरेर होहल्ला गरेर चाहिँ बोल्नै नदिने एउटा अवस्था जुन ढङ्गले उत्पन्न भयो, यो संसदीय मर्यादा, संसदीय गरिमा अनुरूप भएन। आज संसद चल्नै नदिने कुरामा योभन्दा अगाडि पनि र आज पनि माने सत्तापक्ष अगाडि सरेको देखियो। यस्तो संसदको कुनै पनि योभन्दा अगाडिको संसदहरूमा मैले यो दृश्य देखेको थिइनँ। यो अत्यन्त दुःख लाग्दो र खेदजनक कुरा हो। हाम्रो कुरा क्लियर छ, राजस्वले छानबिन गरिराखेको छ, ठिक छ, त्यो छानबिन अगाडि बढोस्। सिआइबीले छानबिन गरिरहेको छ, ठिकै छ, त्यो छानबिन अगाडि बढोस्। त्यो छानबिनलाई डिस्टर्ब नहुने गरी यो उच्चस्तरीय अर्को जाँचबुझ आयोग बनाउन सरकारलाई केले रोक्यो? त्यो सुनकाण्डको गहिराइसम्म तहसम्म पुगेर जसले त्यो नेतृत्व गरेको नायक जो हो त्यसलाई पत्ता लगाउने कुरामा अगाडि बढ्न सरकारलाई केले रोक्यो? हामी यी कुराहरू होऊन् भन्ने चाहन्छौँ, तर आज गजब भयो, सत्तापक्षले संसद चल्न दिएन।